केही टाइमको लागि म इन्डिया गएको थिएँ अनि सुनौली बोर्डर हुँदै म फर्किँदाखेरि इन्डियन दाजुभाइ र नेपाली दाजुभाइहरूले भन्नुभएको कुरा, जुन दिन हामी नेपाल फर्किँदै थियौँ त्यो दिन मात्र 3 देखि 4 बस बंगलादेशी मुस्लिमहरू जो चाहिँ बङ्गालमा बसिरहेका थिए नेपाल भित्रिएका रहेछन्। अनि त्यसरी यति धेरै बंगलादेशी मुस्लिमहरू जो चाहिँ वर्षौंदेखि ममता ब्यानर्जीको सरकार हुँदाखेरि बङ्गालमा बसिरहेका थिए, अहिले नेपाल भट्टाभट्टी आउन थालेछन् बीजेपीको सरकार आइसकिसकेपछि। अब पहिला ममता ब्यानर्जीको सरकारले उनीहरूलाई भोटर आइडी दिएको छ, इन्डियन आइडी दिएको छ। अब अहिले बीजेपीको सरकारले चाहिँ 3 पुस्तासम्मको सबै इन्फर्मेसन खोज्ने भएर भइसकिसकेपछि चाहिँ अब उनीहरूको सबैभन्दा सेफ स्पट भनेको नेपाल भएको छ। अब यसरी त्यत्रा बंगलादेशी मुस्लिमहरू नेपाल भित्रिँदै गर्दाखेरि यो पछि गएर चाहिँ हामी नेपाल को सरकारको लागि, नेपाली जनताको लागि एकदम ठुलो प्रब्लम हुन सक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। यो कुरामा चाहिँ सरकारको ध्यान आकर्षण हुन एकदमै जरुरी छ। अहिले नै यो कुरालाई कन्ट्रोल गरिएन भने पछि एकदमै गाह्रो हुन्छ। अब नेपालको बोर्डर पुलिसलाई पनि यो कुरा राम्रोसँग थाहा छ, तर उनीहरूसँग कुनै अप्सनै छैन क्या, किनभने उनीहरूसँग इन्डियन भोटर आइडी छ। इन्डियन भोटर आइडी भइसकेपछि इन्डियन नागरिकलाई ओपन बोर्डर छ, नेपालको पुलिसहरूले रोक्ने कुरा आउँदैन। अब यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ हैन, यसको लागि चाहिँ सोल्युसन निकाल्नु पर्यो भनेर म नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि कतार, मलेसिया, दुबई जस्तो कन्ट्रीमा चाहिँ बंगलादेशीहरूलाई जानलाई कम्प्लिटली ब्यान गरिएको थियो। उनीहरू के गर्थे भन्दाखेरि नेपाल आएर सर्टेन बंगलादेशीहरूले चाहिँ पहिला चाहिँ त्यो एमआरपी नहुँदाखेरि हातले लेखेको पासपोर्ट हुन्थ्यो क्या, त्यस्तो पासपोर्टहरू 1-2 लाखमा नेपालीहरूबाट किनेर आफ्नो फोटो टाँसेर म नेपाली हो भनेर उनीहरू यहाँबाट कतार, मलेसिया, दुबई जस्ता कन्ट्रीहरूमा काम गर्न जान्थे। एमआरपी आइसकेपछि त्यो कुरा धेरै मात्रामा कन्ट्रोल भएको थियो। अब भित्रिँदै गरेका बंगलादेशी मुस्लिमहरूलाई नेपालमा कसले शरण दिइरहेको छ त? यिनीहरू कहाँ गएर बसिरहेका छन्? यिनीहरू त ग्रुप ग्रुप बनाएर जमात जमातमा बसिरहेका होलान्, पक्कै पनि एक्लै छैनन्, किनभने उनीहरूलाई पनि एकअर्काको आफ्नो मान्छेहरूको साथ चाहिन्छ। र यिनीहरूले चाहिँ कहाँ गएर सेटलमेन्ट खोजिरहेका छन्? तपाईँहरूले यस्ता मान्छेहरू चाहिँ कतै आएर बसिरहेका छन् भने यो कुरा चाहिँ नेपाल गभर्मेन्टलाई रिपोर्ट गरिदिनु पर्यो। यसको लागि कसरी सोल्युसन निकाल्न सकिन्छ, यो कुरा चाहिँ संसदमा डिस्कस हुनुपर्ने कुरा हो। तर यो कुरा संसदमा आजसम्म डिस्कस भइरहेको मैले देखेको छैन, सुनेको छैन।